फैलाएर छटा बसन्त ऋतुले शोभा फिजायो अनि हुन्थ्यो चञ्चल चित्त त्यो बखतमा ज्ञानी मुनिको पनि। लागे नाच्न परिहरू घुमी घुमी छमछम गरी फनफनी। हेरेनन् मुनिले रहे अडिग भई आँखा नखोली तिनी। तिनको शक्ति पुगेन लज्जित भई फर्की गए स्वर्गमा। आफूले जति जे गरे सब भने श्री इन्द्रका पासमा। सारा बात बुझेपछि मन मनै देवेन्द्र चिन्तित भए। जे होला पछि त्यो विचार गरौँला भन्दै उनी लुम्रिए। पुरा त्यो 100 वर्ष उग्र तपमा तिनको बितेथ्यो जब। ब्रह्मा पाल्नुभयो प्रसन्न मनले उनका नगिचै तब। के माग्छौ वरदान माग विधिले आज्ञा भएको सुनि। ती वृत्रासुरले परिचरणमा निहुरेर ढोगे अनि। हे ब्राह्मण खुसीले मलाई दिनु हो जे माग्दछु त्यही वर। ढुङ्गा काठ गिलो चिसो अरू कुनै सशस्त्र तिखा सर। यिनले मृत्यु नहोस् सदैव विजयी योद्धा रहौँ विश्वमा। ब्रह्माले खुसी भई तथास्तु छ भनी फिर्नुभयो धाममा। साह्रै दुर्लभ त्यो अजय वरले सन्तुष्ट पारिकन। ब्रह्मा फिर्नुभयो र वृत वीरको खुसी भएथ्यो मन। तष्टले सुतको कठोर तपको त्यो शक्ति देखे जब। आशीर्वाद दिए प्रसन्न मनले डाकी नगिचै तब। हे बाबु जय होस् तिमी समरमा तत्काल जाऊ अब। मारी इन्द्र सहर्ष स्वर्गभरिको सम्पत्ति ल्याऊ सब। बाबुको सुनि त्यो कुरा हुन गयो तयार वृत्रासुर। सेना दानवका सुसज्जित भए सङ्ग्रामकै खातिर। भेरीशङ्ख मृदङ्ग ढोला नगरा बाजा बजाइकन। पृथ्वी कम्प गराई वृत बलवान निस्के खुसी भइकन। त्यो कोलाहल बेसरी जब बढ्यो भो स्वर्गमा खलबल। चिच्चाए सब देवगण सुनि त्यो घोर कोलाहल। आयो काला स्वरूप लन अहिले त्यो वीर वृत्रासुर। साह्रै दुष्ट छ त्यो कसैसँग पनि मान्दैन केही डर। आयो वृत्त भनेर इन्द्र मनमा झस्के डराए पनि। बोले लड्नु अवश्य पर्दछ डटी के भाग्नु कातर बनी। यस्तै सोच गरेर सैनिकहरू तयार पारिकन। तिनको उत्तम गृध व्यूह रचना गर्दा भए त्यही क्षण।